भनेको तपाईँ आएको चाहिँ चुनाव हार्न रहेछ, किनभने यहाँ पपुलिजम यति धेरै फैलिएको छ, यति धेरै फस्टाएको छ, त्यसको खेतीमा युरिया मल हालेको हालै छ, अनि तपाईँ त्यसको अगेन्स्ट भए त चुनाव जित्ने कुरा भएन सचिन।
आयो जस्तो लाग्छ। मेरो पूर्ण विश्वास छ मेरो क्षेत्रको बासिन्दाहरूमा, मेरो क्षेत्रको भोटरहरूमा कि उहाँहरू सुन र पित्तल छुटाउन सक्नुहुन्छ। म अझै मेहनत गरेर बरु मेरो भाष्य होइन, म सुन हो नि।
भने तपाईँ पित्तल हो?
तपाईँ आफै पपुलिस्ट भन्ने हुन्छ, पपुलिस्ट पो पित्तल हुन्छ त, रियल मान्छे त सुन हुन्छ नि। म आफै गएर बुझाउँछु मेरो एजेन्डाहरू, गाउँ गाउँमा गएर, टोल टोलमा गएर बुझाउँछु। र यो बिक्ने छ भन्नेमा त्यो गलत भाष्य फैलाएर मलाई त्यसरी चुनाव जित्नु छैन।
गलत कुरा आज भन्ने, जितेर गए पछाडि फेरि त्यो पुरा गर्नुपर्छ नि, होइन?
बिल्कुल होइन।
त्यति बेला चाहिँ भाग्ने
हामीले देखेको छौँ नि कसरी सिङ्गापुर स्विजरल्यान्डको सपना देखाइयो, 5 वर्षमा जनता निराश भए होइन। फेरि घर घरमा पाइप होइन, मेट्रो रेल, पानी जहाज सबैको सपना देखायो, ग्यासको सपना देखाइयो, फेरि जनता निराश भए।
ग्यास।
के हुन्छ भन्दाखेरि म्याजिकले देश भन्दैन, लजिकले भन्छ होइन।
सही।
कि तपाईँले चाहिँ समृद्धिको सपना देखाइरहनु भएको छ भने त्यसको आधार त केही हुनु पऱ्यो नि त। त्यही कारणले गर्दा म एन्टी पपुलिस्ट, म ओपनली भन्छु, म पपुलिजम विरुद्धको राजनीति गरेर आएको हुँ। यी सबै कुराले गर्दा पनि सम्भवतः अब यत्रो प्रतिष्ठित क्षेत्र, यत्रो काङ्ग्रेसको लेगेसी बोकेको क्षेत्रमा त युवा मात्र भएर या नजिक मात्र भएर त टिकट पाइँदैन नि।
तपाईँको सबभन्दा ठुलो बेनिफिट भने चाहिँ गगन थापा नै तपाईँलाई चुनाव जिताउनका लागि सम्पूर्ण रूपमा लाग्नुहुनेछ, तपाईँ चाहिँ सुती सुती तपाईँलाई चाहिँ यो चुनाव अघि बढ्नेछ।
यो नोमिनेसन पछि सुत्ने भन्ने कुरा त हुँदै हुँदैन रहेछ हजुर।
हो।
त्यो सुती सुती चुनाव जित्ने भन्ने कुरा हुँदैन रहेछ।
होइन, मैले यो प्रश्न चाहिँ किन गरेँ भने यसभित्र लजिक छ।
हजुर हजुर
गगन थापा काठमाडौँ 4 छोडेर मानौ काठमाडौँ 4 सचिन तिमिल्सिनाले चुनाव हार्नुभयो, गगन थापाले सर्लाही 4 जित्नुभयो भने गगन थापालाई आरोप के लाग्नेछ?
हजुर,
मैले सुरुमा सोधेको प्रश्नको आरोप लाग्नेछ नि, आफू हार्ने भएर उहाँ त्यहाँ जानुभएछ भनेपछि त उहाँलाई त कुनै हालतमा यो क्षेत्र चुनाव जिताउनु पर्यो नि, होइन?
हार्ने भएर पाएको हो नि। हजुर, यस्तो छ, त्यो पार्टी सभापतिको रूपमा, चुनावी कमान्डरको रूपमा, भावी प्रधानमन्त्रीको फेसको रूपमा उहाँ त नेपालको 165वटै क्षेत्र काङ्ग्रेसले जितोस् भन्ने चाहनुहुन्छ होइन। र यो उहाँको क्षेत्र त हो नि त, अझै पनि उहाँ चाहिँ सर्लाही जानुभएको छ, तर उहाँ बस्ने वारिस उहाँ बस्ने यही हो होइन।
तपाईँ वारिस मात्रै हो,
उहाँ चाहिँ मर्दा पर्दा जाने ठाउँहरू यहीँनिर हो, सबै यही हो, उहाँको वासस्थान पनि यही हो।
जन्मेको खेलेको हुर्किएको पनि यही हो नि।
त्यही कारणले गर्दाखेरि यो क्षेत्र जितोस् भन्ने उहाँको विशेष चाह त स्वाभाविक रूपमा भइ नै हाल्छ, त्यसलाई अन्यथा लिन। तर मेरो तर्फबाट गर्नुपर्ने कुरामा पनि मैले एक रति पनि काहीँ कमी गरेको छैन।